यो बाइकहरू तपाईले देख्न सक्नुहुन्छ पूर्ण रूपले जलेर क्षति भएको अवस्था छ। यहाँ केही पनि बाँकी छैन।
हाम्रो सबै केटाहरू मिलेर चाहिँ यो अहिले तारबार छेकिरहेको छौँ हामीले। किन भन्दाखेरि यो अस्ति जुन घटना घटिसकेपछि त्यसको भोलिपल्टदेखि अझ रातिदेखि नै यहाँ चोरहरूको बिक्री एकदम बढ्यो। यहाँको वरिपरि बासिन्दालाई पनि एकदम घरमै अब लुटपाट होला भन्ने पनि डर भयो अहिले।
यो तपाईलाई हामी प्रत्यक्ष केपी शर्मा ओलीको निवासको बारेमा देखाइरहेको छौँ। यसरी सबै डढेर पूर्ण रूपले नै एउटा केही पनि यहाँनिर छैन अब बाँकी रहेको भन्ने कुरा। र यहाँबाट जल्नु सँगसँगै धेरै यहाँबाट चोरी पनि भएको छ सामानहरू। सबै सिसा र कपहरू मैले म्याक्सिमम् देखिरहेको छु। मतलब हामीले चिया खाने कपहरू रहेछ यता पनि। यो भित्र केही पनि बाँकी छैन, यो पूर्ण रूपले जलेर छेदविच्छेद भइसकेको छ। ओहो, तपाईँले देख्न सक्नुहुन्छ। र यो साइड चाहिँ यो केपी शर्मा ओलीको घरभित्रको किचनमा हामी प्रवेश गर्दैछौँ। अझै यो तातो सेलाएको छैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सामानहरू पूर्ण रूपले जलेर नष्ट भएको छ र यहाँ धेरै सामानहरू चोरी पनि भएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ, किनभने यस्तो गरी गरी निकालेर लगेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा भेटिएको छ दर्शकवृन्द, हेर्नुहोस् त, लेमन ग्रास उहाँहरूले युज गर्नुहुँदो रहेछ, प्रयोग गर्नुहुँदो रहेछ। I think यही हुनुपर्छ केपी शर्माको रुम चाहिँ, किनभने एट्याच छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टोयलेट बाथरुम देखि लिएर ठुलो ठुलो डकुमेन्टहरू यसरी यो जलेर यस्तो भएको छ होइन। यो कागजहरू जलेर यो अवस्थामा छ। यो पुस्तकालय रहेछ, यहाँनिर बुकहरू हामीले देख्न सक्छौँ होइन, किताबहरू यहाँनिर रहेछ, खदाहरू कपडाहरू चाहिँ यहाँनिर सलहरू सम्मान गरेको त्यो सम्मानको सलहरूदेखि लिएर खदाहरू चाहिँ सबै यहाँनिर राखिएको रहेछ होइन। यस्तो बिजोको अवस्थामा छ अरे यो सबै डढेर, त्यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
अब हामीलाई त अब जे हुनु भइसक्यो, अब पनि अब भ्रष्टाचार मुक्त राम्रो सरकार आइदिएर हामीलाई सबै व्यवस्थापन गरिदिएर हाम्रो ज्यान धनको सुरक्षा होस्, हामी त त्यही चाहन्छौँ।
छिमेकी एज अ छिमेकी भेटघाट हुन्थ्यो, छिमेकीको नाताले भेटघाट हुन्थ्यो, राजनीतिक कुरै हुँदैन थियो।
छिमेकीको नाता हाम्रो
कुरै हुँदैन थियो। छिमेकीको हिसाबले चाहिँ उहाँ कस्तो खालको छिमेकी हुनुहुन्थ्यो?
छिमेकीमा मान्छेहरू हामीलाई लागि राम्रै हुनुहुन्थ्यो त्यस्तो हामीलाई त
हाम्रो लागि राम्रै हुन्थ्यो उहाँ बस्दा।
बोली वचनहरू राम्रै थियो,
बोली वचन हामीहरूलाई एज अ छिमेकी हामीलाई मान्नुहुन्थ्यो, त्यति हो।
हामी छिमेकीको हिसाबमा हामीलाई त्यस्तो अप्ठ्यारो केही थिएन,
छिमेकीको हिसाबले आउँदा केही थिएन,
केही थिएन, राम्रै थियो होइन।
राम्रै थियो।
राम्रै थियो।
यो ठाउँमा म पसेकै छैन, यो जग्गा लिइदिएको मैले हो, एक रुपियाँ नि हो।
ए, तपाईँले लिइदिनु भएको यो जग्गा?
उहाँको मिसेस चाहिँ उहाँ राष्ट्र ब्याङ्कमा थिइन्, 10 तहमा थिइन्।
ए
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकवृन्द, हामी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा आइपुगेको छौँ। यहाँनिर जेनजी समूहको ग्रुपले यहाँ आगजनी गरेको थियो र यहाँको अपडेट लिनको लागि अहिले हामी आएका छौँ। यहाँनिर चाहिँ धेरै नै आगजनी भइसकिसकेपछि चोरी भएको कारणले गर्दा स्थानीय यहाँ क्लबहरूले चाहिँ ताला लगाइदिनु भएको रहेछ होइन। ताला लगाएर चाहिँ जति चाहिँ बाँकी रहेको छ त्यति सुरक्षित होस् भनेर उहाँहरूले एउटा सुरक्षा दिनुभएको रहेछ। हामी खेतबारीको बाटो हुँदै हुँदै अहिले भित्र छिरेको छौँ। तपाईँलाई म यहाँ देखाउन चाहन्छु यो बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ, पूर्ण रूपले जलेर क्षति भएको अवस्था छ। यहाँ केही पनि बाँकी छैन। यो तपाईँले माथि देख्न सक्नुहुन्छ होइन। यो छानाहरू पनि सबै जलेर यस्तो अवस्थामा छ। यहाँ लगभग 3टा 4वटा बिल्डिङ मैले मेरो आँखा अगाडि देखिराखेको छु। एउटा नेताको घरमा अथवा एउटा मन्त्रीको घरमा होइन, प्रधानमन्त्रीको घरमा यति धेरै एउटा किसिमको एउटा साम्राज्य जस्तो हामीले देखिराखेको छौँ। आखिर हिजोको दिनमा सम्पत्ति शुद्धिकरण गर्दाखेरि, सम्पत्ति छानबिन गर्दाखेरि एउटा मोबाइल मात्रै छ, एउटा हुन्छ नि केही मात्रै छ, मसँग केही छैन भन्नेहरूको घरमा के के रहेछ। हुन त यहाँबाट धेरै जलिसकिसकेको छ, धेरै चोरी पनि भइसकिसकेको छ, तर बाँकी रहेको चिज र यो कम्पाउन्डहरू पनि म तपाईँलाई देखाउन चाहन्छु। यहाँ हाम्रो स्थानीय दाइले ताला खोल्नको लागि सहयोग गर्नुभएको छ। दाइ हजुरलाई पनि हृदयदेखि धन्यवाद है। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ दिलबहादुर श्रेष्ठ हो।
हजुर हजुर।
यो चाहिँ अहिले यो हामीले तारबार जुन लगाएको चाहिँ हाम्रो यो खलुटार युवा क्लब छ। हाम्रै सबै केटाहरू मिलेर चाहिँ यो अहिले तारबार छेकिरहेको छौँ हामीले। किन भन्दाखेरि यो अस्ति जुन घटना घटिसकेपछि त्यसको भोलिपल्टदेखि अझ रातिदेखि नै यहाँ चोरहरूको बिक्री एकदम बढ्यो। यहाँको वरिपरि बासिन्दालाई पनि एकदम घरमै अब लुटपाट होला भन्ने पनि डर भयो यहाँ। त्यही कारणले गर्दाखेरि अनि भोलिपल्ट हामी आएर चाहिँ यतिसम्म चाहिँ गर्नुपर्छ, यो अब भोलिको दिनमा के होला, कसको नाममा जाला त्यो आफ्नो ठाउँमा छ, त्यही पनि एउटा सुरक्षा चाहिँ गरौँ, भोलि राष्ट्रियकरण भयो भने हामीलाई नै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले छेकबार गरेका हौँ।
तपाईँहरूले यति बुद्धि अपनाइदिनु भयो, तपाईँलाई धन्यवाद।
हजुर,
यहाँबाट भनेपछि अब बिहान लगभग कति बजीतिर यहाँ आगलागी भएको?
बिहान लगभग हाम्रो यहाँ लगभग 12 बजी होला सायद। आन्दोलन सुरु चाहिँ नि चाँडै नै भएको थियो, 8 बजीतिर नै भइसकेको थियो।
11-12।
यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 11-12 बजिसकेको थियो।
यहाँ प्रहरीहरू हुनुहुन्थ्यो नि है, यहाँ सुरक्षाकर्मीहरू कति जति हुनुहुन्थ्यो यहाँ?
हुनुहुन्थ्यो, सुरक्षाकर्मीहरू टन्नै हुनुहुन्थ्यो, लगभग 30देखि 50जनाको हाराहारीमा थियो हजुर, उहाँहरूको
50जनाको सुरक्षाकर्मीले सरेन्डर गरेर उनीहरू गयो कि कस्तो भयो, के भयो त्यो बेलाको माहौल यहाँ?
माहौल त खासै यहाँ अब अलिकति डेन्जर नै भइसकेको थियो। अनि हामीले पनि उहाँहरूलाई रिक्वेस्ट गरिसकेको थियौँ पहिले, किनभने भौतिक भन्दा नि मानवीय क्षति चाहिँ हुनुहुन्न भन्ने हाम्रो सोच थियो।
ओहो ओहो
त्यही भएर त्यही रिक्वेस्ट गरिरहेको थियौँ। सुरुमा त अलिकति मुठभेड जसको स्थिति पनि आयो हाम्रो सुरक्षाकर्मी पनि, अनि ढुङ्गा हानाहान पनि भयो, टियर ग्यासहरू पनि चले, 2-4 राउन्ड गोलीहरू पनि चल्यो, रबर गोलीहरू।
ओहो, सुरक्षाकर्मीसँग।
त्यो चाहिँ खासै अब त्यति मान्छेलाई चाहिँ लागेको 4-5 जना घाइते भएको छन् अहिले।
4-5 जना घाइते यहीँको त्यो सुरक्षाकर्मीहरू चाहिँ?
हजुर, यहीँको सुरक्षाकर्मीले रबर गोली चलाउँदाखेरि 4-5 जना चाहिँ घाइते भएको छ।
4-5 जना घाइते भयो।
हजुर,
त्यति भइसकेपछि चाहिँ यहाँभित्र पसे। यहाँको सुरक्षाकर्मीहरू चाहिँ त्यही बेलामा भागे अथवा आत्मसमर्पण गरे के गरे?
त्यति होइन, उहाँहरूसँग हाम्रो अब कोअपरेसन भइसकेपछि अब मानव क्षेत्र उहाँहरूको पनि सायद मानव क्षति गर्नुहुन्न भन्ने भयो होला सायद।
उहाँहरूले छोडिदिनु भयो।
त्यही कारणले हामी चाहिँ पछि उहाँहरू हटिसकेपछि आगजनी सुरु भयो।
आगजनी सुरु भयो है।
हजुर
तपाईँहरू अब स्थानीय हुनुहुन्छ होइन, यो यहाँ भएको आगजनीलाई कसरी कुन रूपमा लिनुहुन्छ तपाईँ एज एउटा स्वतन्त्र नागरिकको हिसाबले?
हजुर, अब एज अ स्वतन्त्र नागरिक हुनु पनि अब यसमा अब के भन्ने, अब यो जुन अस्ति जुन घटना हुनु नहुनु थियो त्यो भयो। त्यही कारणले गर्दाखेरि अब जेनजीका समूहहरू एकदम आक्रोशितमा आउनु भयो भएर यो खास यस्तो भयो हो।
आक्रोशित भए।
वार्ताद्वारा हामीले समस्याको समाधान निकाल्नु पर्ने थियो, त्यो जुन भएन, त्यस कारणले गर्दाखेरि यो यस्तो क्षति हुनु पुगेको हो जस्तो लाग्छ मलाई चाहिँ।
अघिल्लो दिनको जुन बच्चाहरूलाई गोली प्रहार गर्यो त्यसको परिणामस्वरूप यति धेरै क्षति हुन पुग्यो होइन।
हजुर, त्यसकै परिणाम हो। हजुर, हो, त्यही हो।
यहाँ उहाँहरूको बस्नु भएको कति भएको थियो हजुरलाई थाहा छ?
यो लगभग 10 वर्षभन्दा माथि नै
माथि नै भइसक्यो। यहाँ केपी शर्मा त बस्नुहुन्थेन होला।
बस्नुहुन्थ्यो। अहिले चाहिँ नि अब उहाँ उता निवासमा हुनुभयो के अरे, अहिले चाहिँ खाली नै जस्तो हो।
ए अहिले चाहिँ खाली, यहाँ कोही पनि थिएन, सुरक्षाकर्मीहरू मात्रै थिए।
सुरक्षाकर्मी मात्र थियो,
ओके, यहाँ अरू उहाँको परिवारको सदस्यहरू कोही पनि बस्नुहुन्थेन यहाँ?
कोही पनि बस्नुहुन्न।
ओके, यहाँ कति यो 4वटा बिल्डिङ हो यहाँ?
हजुर, यो जति पनि देखिरहनु भएको छ यो प्रपर्टी सबै उहाँहरूकै हो, उहाँहरूकै हो।
सबै उहाँहरूकै हो है। ओके, अलिकति यो घुम्छौँ हामी है, हामीलाई अलिकति यहाँको बारेमा बताइ पनि दिनु होला। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेको छौँ। हामी यताबाट इन्ट्री गरौँ ल। यो घर चाहिँ कस्तो थियो दाइ? यो चाहिँ
यो चाहिँ हाम्रो मेरो जानकारीमा आएसम्म चाहिँ यो पुस्तकालय जस्तो टाइपको थियो, यो जस्तो त्यस्तै टाइपको थियो।
ए पुस्तकालय चाहिँ यो थियो।
खासै हामीलाई पनि जानकारी त भएन भित्रको।
ओके, त्यो पुस्तकालय रहेछ नि। यहाँ मुनि पनि त्यही थियो, पुस्तकालय नै थियो।
हजुर, त्यस्तै होला सायद है, मलाई नि यकिन चाहिँ भएन।
यो भित्र जाउँ न हामी, एकपल्ट हेरौँ न दाइ।
हुन्छ,
दर्शकबिन हामी यो एउटा बिल्डिङै रहेछ, पुस्तकालय जस्तो भनेर भन्नुभएको छ, आधिकारिक चाहिँ छैन। अझै पनि यहाँ तातो रहेछ होइन, सिसाहरू फुटेर यस्तो छ, सबै जलेर केही पनि बाँकी रहेन रहेछ है।
केही पनि बाँकी रहेन, केही पनि बाँकी रहेन।
यो मेसिनहरू थियो जस्तो छ, यो चाहिँ लाइक हुन्छ नि एक्सर्साइज गर्ने मेसिन, एक्सर्साइज गर्ने मेसिन जस्तो छ। त्यो जलेर अहिले यो अस्थि पन्जर जस्तो मात्रै बाँकी रहेको छ। यतापट्टि पनि हामीले देख्न सक्छौँ। ओ my God, सबै अँगारै अँगार, सबै ध्वस्त खरानी भएको अवस्था छ। यो पनि यो केही एक्सर्साइज गर्ने नै हो कि जस्तो छ अवस्था हेर्दाखेरि चाहिँ। अब यो जलेर यस्तो यो ठुट्टा मात्रै भएको छ, के हो थाहा भएन। यो भित्तातिर पनि टोटल्ली पूर्ण रूपले नै यो केही पनि अब कामै नलाग्ने नै अवस्थामा भएको रहेछ है सबै। यो देख्न सक्नुहुन्छ तपाईँले, यो माथि पनि पूर्ण रूपले यो जलेर यस्तो भइसकिसकेको अवस्था छ। यो त अब अलिक समय राख्यो भने त आफै भत्किएर झर्नु पनि भेर छैन यहाँ। यो अलिकति एकदमै डेन्जरै हुन्छ यो। अब हामी माथि जाँदैछौँ, तपाईँलाई देखाउन चाहन्छौँ। यो चाहिँ किचनको स्ल्याब जस्तो पनि छ फेरि यो साइड हेर्दाखेरि चाहिँ। ए सक्नुहुन्छ। यतापट्टिको यो झ्यालहरू पनि पूर्ण रूपले जलेर क्षति पुगेको अवस्था छ। यो पनि तपाईँले देख्न सक्नुहुन्छ, यो यस्तो अवस्थामा छ। ओहो, यो वालहरू केही बाँकी रहेन रहेछ है यहाँनिर, सब जलेर। ओ my God, यो चाहिँ के रहेछ नि यो माथिको यो जस्तो चाहिँ फल सिलिङ पनि सबै डढेर पूर्ण रूपले पुरै खरानी नै भइसकिसकेको अवस्था छ। यो तपाईँलाई हामी प्रत्यक्ष केपी शर्मा ओलीको निवासको बारेमा देखाइरहेको छौँ। केही बाँकी छैन यहाँ, तपाईँले देख्न। यो चाहिँ कपहरू रहेछ, सिसाहरू के के जातिहरू हो, सब डढेर पूर्ण रूपले नै क्षति भएको अवस्था छ। यो चाहिँ के रुम रहेछ नि यो, मतलब सबै कपै कपहरू छ त। यो चाहिँ सोकेस थियो जस्तो छ यहाँ यसो विचार गर्दाखेरि हेर्दाखेरि। ओके ओके, यो माथिको फल सिलिङहरू पनि जलेर पूर्ण रूपले यस्तो अवस्थामा भएको छ। यो तपाईँले देखिसक्नु भएको छ। हामी यो एउटा बिल्डिङमा छौँ, अब हामी अर्को बिल्डिङमा जाँदैछौँ। तपाईँलाई हामी प्रत्यक्ष देखाउँदैछौँ। यहीँबाट पनि देख्न सक्नुहुन्छ तपाईँले पतिरको बिल्डिङ होइन, यसरी सबै डढेर पूर्ण रूपले नै एउटा केही पनि यहाँनिर छैन अब बाँकी रहेको भन्ने कुरा। र यहाँबाट जल्नु सँगसँगै धेरै यहाँबाट चोरी पनि भएको छ सामानहरू। सो त्यही चोरी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ स्थानीय क्लबले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले ताला लगाइदिनु। ए माथि पनि छ दाइ, माथि पनि छ है। ओके, हामी माथि पनि जाँदैछौँ बिल्डिङको माथि। यो माथि पनि पूर्ण रूपले जलेर क्षति पुगेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सबै सिसा र कपहरू मैले म्याक्सिमम् देखिरहेको छु। मतलब हामीले चिया खाने कपहरू एकदमै धेरै मात्रामा छ यहाँनिर। यो किचनको स्ल्याब जस्तो पनि छ, यहाँ चाहिँ किचन थियो क्यारे पहिला I think है। यो किचन जस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो सिसाको कपहरू देख्दाखेरि पनि यहाँनिर चाहिँ किचन थियो भनेर हामीले आकलन गर्न सक्छौँ। यहाँ अझै पनि धुवाँ आइरहेको छ, तपाईँलाई म देखाउन चाहन्छु। त्यो भित्र अझै पनि आगो निभिसकेको छैन, त्यो साइडमा धुवाँ आइरहेको छ। सिसाहरू पूर्ण रूपले क्षति पुगेको अवस्था छ, जलिसकेको अवस्था छ। यतापट्टि चाहिँ टोयलेट थियो क्यारे, यो साइडमा टोयलेट बाथरुम होला। सम्पूर्ण सामानहरू जलेर यस्तो अवस्थामा भएको छ रहेछ यतापट्टि। जाउँ हामी अर्को बिल्डिङमा जाउँ। नानी लाइट छ। दर्शक पनि यो हामी अर्को बिल्डिङमा जाँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ सानो एउटा गार्डन जस्तो एउटा मूर्ति जस्तो पनि रहेछ होइन, त्यो मूर्ति चाहिँ केही पनि भएको छैन। सो यतापट्टिको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, यो सबै पूर्ण रूपले जलेको छ। ओ my God, अझै तातो आइरहेको छ यहाँनिर। यो भित्र केही पनि बाँकी छैन, यो पूर्ण रूपले जलेर छेदविच्छेद भइसकेको छ। ओहो, यो चाहिँ के रहेछ है यस्तो? ओ my God, यो पनि किचनै जस्तो छ होइन? किचनै हो यो। किचन रहेछ यहाँनिर होइन। यो पनि पूर्ण रूपले जलेको छ। यो घरहरू हेर्दा चाहिँ अलिकति पुरानै टाइपको जस्तो देखिन्छ। यहाँनिरको अवस्था चाहिँ, संरचना चाहिँ। ल आउनुहोस् यतापट्टि। यो मुनि पनि सबै जलेर केही बाँकी छैन, सब जलिसकेको अवस्था छ। यो तपाईँलाई हामी प्रत्यक्ष केपी शर्मा ओलीको घरभित्रको अवस्था देखाइरहेको छौँ। यतापट्टि चाहिँ टोयलेट रहेछ होइन। यो टोयलेट चाहिँ यतापट्टि केही पनि भएको छैन, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ के हो यो, के सामानहरू राखेको रहेछ, स्टोर रुम जस्तो। सो अब माथि पनि हामी जाँदैछौँ एकपल्ट। यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरको अवस्थाको बारेमा प्रत्यक्ष तपाईँहरूलाई चाहिँ अपडेट देखाइराखेको छौँ, जानकारी दिइरहेको छौँ अहिले कस्तो अवस्थामा छ भनेर। सो यो भर्याङदेखि लिएर सब जलेर यो एकदमै यहाँ चाहिँ के हो, यो कागजहरू डकुमेन्टहरू हुनसक्छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो जलेर सबै यो खरानी भएको छ, यो कागजको हो। यो खरानी हेर्दाखेरि नै लाग्छ यो कागजको डकुमेन्टहरू भनेर। यो चाहिँ टोयलेट बाथरुम रहेछ। यो भित्ता पनि यस्तो अवस्था भएको छ जलेर, तपाईँले देख्न सक्नुहुन्छ। र यो कोठामा पनि के कागज डकुमेन्टहरू यो जलेको, यो खरानीबाटै थाहा हुन्छ यो यस्तो छ खरानी होइन। यो कागज जलेको हामीले देख्न सक्छौँ। अब के के को डकुमेन्ट थियो, के के को कागज थियो त्यो चाहिँ थाहा भएन। सब सिसाहरू धरी तपाईँले देख्न सक्नुहुन्छ। र यो साइड चाहिँ यो केपी शर्मा ओलीको घरभित्रको किचनमा हामी प्रवेश गर्दैछौँ। अझै यो तातो सेलाएको छैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सामानहरू पूर्ण रूपले जलेर नष्ट भएको छ र यहाँ धेरै सामानहरू चोरी पनि भएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। किनभने यस्तो गरी गरी निकालेर लगेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। योहरू त जलेको छैन नि त, तर यहाँबाट सामानहरू सब निकालेर लगिएको अवस्था छ। यहाँनिर चाहिँ यो प्लेटहरू चाहिँ रहेछ, यो सिरामिकको प्लेटहरू होला होइन, जलेको यो यस्तो अवस्थामा छ। यो मसला राख्ने भाँडा रहेछ यो होइन, यो तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि पनि यो सोकेस रहेछ, सामानहरू राख्ने, भाँडाकुँडाहरू, प्लेटहरू राख्ने। यो अरू पूर्ण रूपले क्षति पुगेको छ। यहाँको ग्यासको सिलिन्डरहरू त छैन त, मान्छेले लगिसक्यो होला सायद। यहाँको ग्यासको सिलिन्डर धरी पनि छैन र सामानहरू पनि यसरी यहाँबाट सब निकालेर लगिएको अवस्थामा छ। यो चाहिँ के हो? यस्तो अवस्थामा भेटिएको छ दर्शकवृन्द, हेर्नुहोस् त। लेमन ग्रास उहाँहरूले युज गर्नुहुँदो रहेछ, प्रयोग गर्नुहुँदो रहेछ। यो तपाईँलाई हामी प्रत्यक्ष यो र फ्रिज यस्तो अवस्थामा छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो जलेर यो कामै नलाग्ने अवस्थामा छ। सो अलिकति I think यही हुनुपर्छ केपी शर्माको रुम चाहिँ, किनभने एट्याच छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टोयलेट बाथरुम पनि रहेछ होइन। यहाँनिर टोयलेट बाथरुम भएको यो रुम रहेछ। को नोक्सानै पुगेको छैन। यो माथिको ऊदेखि लिएर फल सिलिङदेखि लिएर सबै जलेर अहिले पूर्ण रूपले क्षति पुगेको अवस्थामा छ। चाहिँ जलेको रहेन रहेछ। ल, बदाम र चिउरा यो एकदमै हेल्दी चिज पनि खाइँदो रहेछ यहाँनिर। यहाँनिर पनि हामी तेस्रो तल्लामा आइपुगेका छौँ। यो तल्लाको पनि जलेर पूर्ण रूपले क्षति पुगेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि पनि सबै जलेको छ। यहाँ सिसादेखि बाहेक अरू केही पनि हामीले देख्दैनौँ। एक दुईवटा फलाम र सिसा बाहेक यहाँ अरू केही पनि सामान छैन। अब I don't know यो सबै जल्या हो कि अथवा यहाँबाट लग्या हो कि के हो। स्थानीयको भनाइअनुसार चाहिँ यहाँबाट धेरै सामानहरू लग्यो, चोरियो भन्ने कुरा। दर्शकबिन, हामी यो एउटा बिल्डिङबाट निस्किसकिसकेका छौँ। अब हामी यो चाहिँ मतलब गाडीहरू राख्ने ठाउँ जस्तो छ है, पार्किङ जस्तो, पार्किङ एरिया। यो यत्रो ठुलो कम्पाउन्ड रहेको छ जहाँबाट अघि हामी छिरेको पनि थियौँ। र अब हामी अर्को बिल्डिङमा जाँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बिल्डिङ र त्यो बिल्डिङ, दुईवटा बिल्डिङ, यताको बिल्डिङ र उताको बिल्डिङ गरेर यो एउटै कम्पाउन्डमा चाहिँ चारवटा बिल्डिङ। यो मोटरसाइकलहरू तपाईँले देख्न सक्नुहुन्छ सबै यो एकदमै जलेर यो धेरै नै मात्रामा छ होइन जलेको। धेरैवटा मोटरसाइकलहरू रहेछ यहाँभित्र, सब जलेर यस्तो अवस्थामा छ।
र रुखहरू पनि जलेर यसरी सुकिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो रुखको अवस्था। ओ my God, यहाँभित्र चाहिँ के रहेछ नि? ओहो, यो चाहिँ डकुमेन्टहरू राख्ने ठाउँ रहेछ। ओ my God, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै डकुमेन्टहरू सबै यो सब यो डकुमेन्ट राख्ने रुम रहेछ यो होइन। सबै स्ल्याबहरूमा अब यो के के को डकुमेन्ट थियो थाहा छैन, देखि लिएर ठुलो ठुलो डकुमेन्टहरू यसरी यो जलेर यस्तो भएको छ होइन। यो कागजहरू जलेर यो अवस्थामा छ, माम्री माम्री भएको छ, सबै यो कालो भइसकिसकेको छ। यो पूर्ण रूपले यहाँ देख्न सक्नुहुन्छ। अब के के को डकुमेन्ट थियो यहाँ थाहा छैन, तर इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ यहाँ यसरी राखिएको रहेछ। र यस्तो पुस्तकालय चाहिँ यता चाहिँ रहेछ है, यो पुस्तकालय रहेछ। यहाँनिर बुकहरू हामीले देख्न सक्छौँ होइन, किताबहरू यहाँनिर रहेछ। बधाई भन्ने नयाँ वर्ष 2075 को हार्दिक शुभकामना भन्ने किताब चाहिँ। आ सिसा गाडी सबतिर सिसा सिसा रहेछ, यहाँ किताबहरू रहेछ। ओहो, डढेर केही छैन, किताबहरू सब डढेको रहेछ। यतापट्टि चाहिँ यो डढ्न बाँकी रहेछ किताबहरू। यहाँ पनि सबै पुरानो सङ्घीयता र स्थानीय स्वायत्त शासन भन्ने किताबहरू पनि रहेछ यहाँनिर। यो लाइब्रेरी रहेछ होइन, यो धेरै नै किताबहरू छ यहाँनिर, तर अब निकाल्न सकिने अवस्थामा छैन, यो एकदमै गाह्रो अवस्थामा छ। सब बुकहरू चाहिँ यो लाइब्रेरी चाहिँ यतातिर रहेछ, यो चाहिँ यहाँनिर रहेछ है। यहाँ तलको अवस्था पनि देखाउन चाहन्छौँ हामी तपाईँलाई प्रत्यक्ष रूपमा। यो सब किताबहरू रहेको छ। र यतापट्टि भएको यो फाइलहरू यो एकदमै इम्पोर्टेन्ट फाइलहरू होला होइन, यो राखिएको छ यस्तो फाइलिङ गरेर, तर यो अवस्थामा छ अहिले। उठेका प्रश्न र स्पष्ट पार्नुपर्ने विचारहरू भनेर रहेछ। बैठकको योजना र सञ्चालन, बैठकको योजनामा ढिलाइ भयो भनेर यो पुरै फाइलिङ गरेर यो उहाँहरूको राख्नु पर्ने। संविधानबारे भनेर पनि यो बुँदाहरू सब यो फाइलिङ गरेर राखेको रहेछ। प्रमुख सचेतक यो फाइलहरूको यस्तो छ अवस्था अहिले। प्रचण्डको प्रक्षेपण ओलीले छाड्नुहुन्छ, राष्ट्रिय सरकार बन्छ, तीनवटै चुनाव एकैचोटि गरौँ भन्ने कुराहरूको पनि यहाँनिर फाइलिङ गरेर राखेको रहेछ होइन। इन्धन नेपाल भएको समाचार देखाउँदै भारतीय राजदूतले भने यो कहाँ गयो रे, यो कहिलेको रहेछ, 72 सालको रहेछ। यो न्युजहरू पनि यसरी कलेक्सन गरेर राखिएको हुँदो रहेछ है यहाँनिर चाहिँ। प्रेस ब्रिफिङ यो 2072 सालको रहेछ। नेपालमा भारतले लगाएको घोषित नाकाबन्दीको समाचार सम्प्रेषण कभरेज सब यसरी फाइलिङ गरेर राखेको हुँदो रहेछ है यहाँभित्र चाहिँ। ल, समाचारदेखि लिएर एभ्रिथिङ के के को फाइल रहेछ, म एक दुईवटा चाहिँ हेर्नु पर्यो। विकास समितिको बारेमा व्यवस्थापिका सांसद 2073 सालको रहेछ यो चाहिँ, होइन 72 साल 9 महिना 2 गते प्रतिवेदन सम्बन्धमा। अब यहाँ कति के के थियो, कसले के के लग्यो थाहा भएन, तर अहिले यो एकदमै छरपष्ट अवस्थामा छ। अलिकति यो नजिकबाट देखाइदिनु होला। यताको बुकहरू चाहिँ जलेको चाहिँ छैन, यो साइडको बुकहरू चाहिँ, तर अब अनौठो यात्रा यस्तो यस्तो बुकहरू पनि रहेछ यहाँनिर। क्यालेन्डर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि कागज डकुमेन्टहरूदेखि लिएर त्यहाँ चाहिँ कपडाहरू पनि छ, एकदमै धेरै कपडाहरू। त्यो कागजहरू चाहिँ सबै डढिसकेको छ। कपडा भन्दा पनि यो त सबै खदा जस्तो छ त। खदाहरू कपडाहरू चाहिँ यहाँनिर सलहरू सम्मान गरेको त्यो सामानको सलहरूदेखि लिएर खदाहरू चाहिँ सबै यहाँनिर राखिएको रहेछ होइन। यस्तो बिजोको अवस्थामा छ अहिले यो सबै डढेर, त्यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि पनि यो सबै डढेर पूर्ण रूपले क्षति भएको छ। दर्शकबिन, यो तपाईँहरूलाई हामी केपी शर्मा ओलीको घरको अहिलेको अवस्थाबारे जानकारी दिइरहेका छौँ। अब हामी अर्को बिल्डिङमा जाँदैछौँ। अब एउटा बिल्डिङ बाँकी छ, माथिबाटै पनि पूर्ण रूपले यो जलेर यस्तो भएको अवस्था छ। यहाँ केही पनि नाम निशाना केही पनि देखिने अवस्थामा छैन होइन। यो टोयलेट बाथरुमको अवस्था यस्तो छ अहिले। यो चाहिँ किचनको स्टोरेज रुम जस्तो लाग्यो मलाई, किनभने यहाँ सबै तपाईँले देख्न सक्नुहुन्छ काँक्रा, घिरौला होइन, इस्कुसहरू यो सबै छ। यो के हो? यो छाला जस्तो छ, डढेर यस्तो भएको छ। यो के हो यो थाहा भएन। यो चाहिँ क्याबेजहरूदेखि लिएर यो I think यो प्रहरीको उयो पनि छ होइन, त्यो सुरक्षा गार्डहरूको छ। अहिले यहाँनिर सुरक्षाकर्मी बसेर तैनात रूपमा एउटा सुरक्षा गरिरहेको हामीले देख्न सक्थ्यौँ बाहिरबाट। अहिले यो अवस्थामा छ र यतापट्टिको यो रुम पनि सबै जलेर यस्तो अवस्थामा छ। दर्शकबिन, एउटा नेता होइन, एउटा देशको नेता हिजो सम्पत्ति शुद्धिकरण गर्दा अथवा सम्पत्ति छानबिन गर्दाखेरि एउटा केही नभएको देखाउने नेताको यति धेरै यहाँनिर प्रपर्टी होइन, अब यहाँभित्र के के थियो, कसले के के लग्यो अथवा लगेन, त्यो उनीहरूकै ठाउँमा रह्यो। स्थित रहेको केपी शर्मा ओलीको घरको अवस्थाबारे तपाईँलाई जानकारी दिइरहेका छौँ। यहाँ केही पनि बाँकी छैन, पूर्ण रूपले जलेर क्षत विक्षत भएको अवस्था छ। भण्डार रहेछ त नि यो त,
यो प्रदर्शनकारीले त खाएको त होइन पक्कै।
होइन होइन, परागको भण्डार रहेछ यहाँनिर।
उसले पुलिसहरूले
ल
गार्डहरूले खाएको।
यो गेट होइन त, गेट हो नि त यो।
सेन्ट्री गेट हो।
ए बस्ने बिट हो, प्रहरी बिटमा चाहिँ ओलीको छिमेकीहरू पनि हुनुहुन्छ, छिमेकी दिदीहरू, उहाँहरू त्रसित पनि हुनुहुन्छ। अब पक्कै पनि यहाँ यत्रो आगजनी भयो, thanks God उहाँहरूको घरमा केही पनि भएको छैन, तर मेन्टल्ली रूपमा उहाँहरू एकदमै त्रसित हुनुहुन्छ। अघि उहाँहरू आउने बित्तिकै पनि हामीलाई सुनाइराख्नु भएको थियो र यहाँबाट धेरै सामानहरू चोरी भइराख्दाखेरि हामीलाई पनि केही हुने हो कि भनेर उहाँहरू अहिले पनि डराइराख्नु भएको अवस्थामा हुनुहुन्छ होइन। दिदी के भन्नुहुन्छ यो समग्र यो सिनारीहरू हेर्दाखेरि तपाईँहरूको आँखा अगाडि यहाँ जलेको देख्नुभयो होइन, यहाँ भएका सबै वस्तुस्थिति तपाईँहरूको आँखाले प्रत्यक्ष देख्नुभयो नि त होइन, के के भइराखेको थियो, तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
अब डर लागिरहेको थियो नि, महसुस त त्राहिमाम थियो नि।
हामी त त्राहिमाम थियौँ नि, अब हाम्रो ज्यान बच्छ कि बच्दैन, हामी बाँच्छ कि बच्दैन कसैले।
अब कसले के लानु के कहाँ याद हुन्छ त्यस्तरी। हामी त मान्छे त्राहिमाम थियो नि, अवस्था थिएन हाम्रो,
अब हाम्रो त बाहिर निस्केर हेर्ने अवस्था थिएन हाम्रो।
भित्रै बस्नुभयो,
हामी बाहिर ढोका थुनेर
भित्रै बस्यौँ,
बाहिर हेर्ने अवस्थै थिएन, कसरी हेर्नु?
कुन कुनामा हो, सबैभन्दा कुनामा गएर बस्यौँ हामी त।
आफै बाँच्छु बाँच्दिनँ भन्ने केही पनि तपाईँलाई ठेगान भएन होइन?
ठेगानै थिएन यहाँ।
भित्रै बस्यो।
धन्य घर चाहिँ उयो प्रहरीहरूले छोडेर गएको हुनाले चाहिँ हामी बाँच्यौँ भन्छु म त।
हो हो हो, प्रहरीले नछोडेको भए यहाँ जे पनि हुन सक्थ्यो होइन?
त्यस्तो अवस्था थियो यहाँ त। ए सबै कसैलाई छोड्ने नै थिएन, स्थिति थिएन, कसैलाई छोड्ने भन्ने नै थिएन।
हुन्थ्यो।
आक्रोशित भिडले जे पनि गर्न सक्थ्यो नि त हामीलाई।
अब सत्ता परिवर्तन भएको छ, सत्ता ढलेको छ होइन, अब नयाँ को आउँछ भन्ने कुरा अझै पनि अन्यलमा। अहिलेसम्म सुशीला कार्कीलाई चुनिरहेको अवस्था छ जेएनजी ग्रुपहरूले, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
अब हामीलाई त अब जे हुनु भइसक्यो, अब पनि अब भ्रष्टाचार मुक्त राम्रो सरकार आइदिएर हामीलाई सबै व्यवस्थापन गरिदिएर हाम्रो ज्यान धनको सुरक्षा होस्, हामी त त्यही चाहन्छौँ। अब यो आउला त्यो आउला, यो गर त्यो गर भन्ने पक्षमा हामी चाहिँ यो आओस् त्यो आओस् भन्ने एकदम क्लिन मान्छे आएर अब जे हुनु कुरा त भइसक्यो, अब आएर सुध्रेर आउने हो कि कस्तो नयाँ मान्छे आउने हो, त्यो चाहिँ एकदम राम्रो मान्छे आएर चाहिँ अब देशलाई अब हुनु पर्यो कि
अब आइन्दा राम्रो होस्, अब चाहिँ राम्रो भइदियो हुन्थ्यो।
त्यो भन्ने चाहिँ लागिरहेको छ होइन।
देश बना, हामीलाई त्यही लागेको छ। अब त अरू त केही छैन हामीलाई।
तपाईँहरूको नजरमा चाहिँ कोही छ त्यस्तो यो मान्छे आएदेखि हुन्थ्यो भन्ने
अब हामीले हामी त्यो त
छैन छैन, हामी राजनीतिकरणमा पुगेन।
यहाँ आउँदा केपी ओलीसँग त तपाईँहरूको प्रत्यक्ष भेटघाट हुन्थ्यो होला नि होइन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, तपाईँसँग केही कुरा गर्नुहुन्थ्यो?
हामीहरूलाई यस्तो छ, छिमेकी एज अ छिमेकी भेटघाट हुन्थ्यो, छिमेकीको नाताले भेटघाट हुन्थ्यो, राजनीतिक कुरै हुँदैन थियो।
छिमेकीको नाता हाम्रो
कुरै हुँदैन थियो। छिमेकीको हिसाबले चाहिँ उहाँ कस्तो खालको छिमेकी हुनुहुन्थ्यो?
छिमेकीमा मान्छेहरू हामीलाई लागि राम्रै हुनुहुन्थ्यो, त्यस्तो हामीलाई त
हाम्रो लागि राम्रै हुन्थ्यो उहाँ बस्दा।
बोली वचनहरू राम्रै थियो,
बोली वचन हामीहरूलाई एज अ छिमेकी हामीले मान्नुहुन्थ्यो, त्यति हो।
हामी छिमेकीको हिसाबमा हामीलाई त्यस्तो अप्ठ्यारो केही थिएन,
छिमेकीको हिसाबले आउँदा केही थिएन थिएन थिएन,
केही थिएन, राम्रै थियो होइन?
राम्रै थियो।
राम्रै थियो।
राजनीतिक हिसाबले कहाँ के हो भन्ने कुरा अब हामीलाई अब।
अब राजनीतिक हिसाबले हामीलाई थाहा भएन, हामी त एज अ छिमेकी अहिले पनि छिमेकी छौँ भन्छौँ हामी त, होइन।
त एज अ छिमेकीको हिसाबले यो यहाँ आगो लागिराख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो भइरहेको थियो? एकदम पेन भइरहेको थियो होला नि त त्यो, अहिले पनि तपाईँहरूको आँखामा म देखिरहेको छु होइन?
त्यो पीडा त अवश्य हुन्छ नि। छिमेकी अरू थोक समाज भन्ने अरू थोक आफ्नो ठाउँमा छ, तर समाज छिमेकी भनेको त सबैभन्दा ठुलो
ओहो।
नजिकको रिलेसन हो।
हो, समाज नजिकको रिलेसन हो नि त। हाम्रो छोराछोरी कहाँ छन्, विदेशमा छन्, केही पऱ्यो भनेदेखि त छिमेकीलाई छिमेकी नै हो नि त।
ओहो ओहो।
सबैभन्दा ठुलो साथी भनेको छिमेकी हो। अनि अब हामीलाई पीडा छ नि, छिमेकीलाई यस्तो हुँदा हामीलाई रमाइलो छैन होइन। छिमेकीलाई नराम्रो हुँदा हामीलाई कुनै रमाइलो छैन।
यस्तो हुँदा कसलाई चाहिँ रमाइलो लाग्छ त?
कसलाई रमाइलो लाग्छ? कसैलाई पनि पीडा नै
सबैलाई पीडा नै छ होइन?
पीडा नै छ, पीडा।
छ।
तर राजनीतिक हिसाबले जुन किसिमको अघिल्लो दिन गोली नचलाएको भए आज यो कन्डिसन हुन्थेन भन्ने छ नि, यो चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त एकदम सत्य कुरा हो।
त्यो सत्य कुरा हो।
त्यस्तो नगरिदिएको भए यति
त्यो चाहिँ गोली चलाउनु हुँदैन थियो आखिर
तपाईँले
गोली चलाउन हुँदैन थियो।
बच्चा एज आमाको हो, त्यो चाहिँ गोली चलाउनु हुँदैन थियो।
एज अ आमाको हिसाबले त त्यो हिसाबले हेर्नु पर्यो नि त होइन?
त्यो चाहिँ
कसैका पनि छोरा मर्नु, कसैको मरे पनि हाम्रै छोराछोरी नै हुन् होइन,
भर्खरका युवा केटाहरू मर्दाखेरि
सबै हाम्रै
भर्खरका युवा हो
म
बच्चाहरू हुन् होइन।
होइन,
त त्यो दिन त रातभरि निन्द्रै लागेन, रुनै मन लाग्यो।
त्यो चाहिँ त्यसले चाहिँ पीडादायी नै बनाएको छ सबै आमालाई।
पीडा हो त्यो, त्यसैको प्रतिफल हो जस्तो लाग्छ हामीलाई चाहिँ।
त्यसलाई त त्यो कुराले त पीडादायी नै बनाएको छ।
मलाई पनि रातभरि निन्द्रा लागेन, रुनै मन लाग्यो। त्यो युवा केटाहरू मर्दाखेरि त कस्तो रुन मन लाग्यो, रातभरि रुनु मन लाग्यो। भोलिपल्टसम्म मलाई रुनु मन लाग्यो। कस्तो सम्झिँदा अहिले मलाई यस्तो उ आउँछ क्या।
होइन, अब यस्तो भए यस्तो भइहाल्छ, यस्तो भएपछि त होइन।
हजुर, के भन्नुभयो?
यो ठाउँमा म पसेकै छैन, यो जग्गा लिइदिएको मैले हो, एक रुपियाँ नि हो।
ए, तपाईँले लिइदिनु भएको यो जग्गा?
उहाँको मिसेस चाहिँ उहाँ राष्ट्र ब्याङ्कमा थिइन्, 10 तहमा थिइन्।
ए अनि
यो जग्गा एक रुपियाँ नि किनेको उहाँको।
कहिले किनेको भयो यो जग्गा?
उहाँले चाहिँ नि उहाँको मिसेसले चाहिँ नि 4 आना जग्गा गठहरमा किनेको थियो।
ए अँ, पहिला नै।
त्यो 4 आना जग्गा त्यहाँ बेचेर अनि त्यहाँ जग्गा पुग्दैन भनेर यहाँ जग्गा लिएको। यो एक रुपियाँ पलट ऊ यहाँबाट ऊ त्यो घर छुट्टै, त्यो उताको फेरि पछि लिएको।
ए अँ, ए कतिमा लिएको थियो त्यो जग्गा याद छ हजुरलाई?
यो एक रुपियाँ 16 लाख एक रुपियाँ नि।
16 लाखमा लिएको। कति वर्ष अगाडि यो? कति धेरै वर्ष अगाडि होला नि?
धेरै वर्ष त हजुरको कति भनेदेखि मेरो गठारमै चाहिँ नि 50,000 आनाको रोपनी गएछ।
ए त
त्यो बेलामा लिएको एक रोपनीको कम्पनी हो यो त। यो अझ यो पछि थप्या रहेछ। ऊ यहाँबाट चाहिँ नि हजुरको ऊ यो घरको बिचमा हजुरको यति मात्रै लिएको पहिला उहाँले यही एउटा घर बनाएको हो है। अब यो पछि चाहिँ नि यो भवन थपेको हो, त्यो थपेको, उता थपेको, यो पछि लिएर हो के।
तपाईँले लिइदिएको जग्गामा घर पनि बन्यो, यहाँ बेग्लै व्यवस्थापन भयो, त्यो बिचमा तपाईँ आउनु भएन यहाँभित्र?
म यहाँ म आज मात्र हो यहाँ पसे।
अहिले मात्रै आउँदै हुनुहुन्छ यहाँ? अहिले भर्खर मात्रै? यो
कस्तो संरचना बनाएको थियो, के बनाएको थियो मलाई त्यो।
केही थाहा छैन।
म यहाँभित्र पसेँ, म यहीँको मान्छे यहाँ पसेको छैन।
यो जग्गा चाहिँ लिनको लागि चाहिँ कसले भने? केपी शर्मा ओलीले नै त होइन होला, कसले भनेको थियो कि उहाँले नै भन्नुभएको थियो?
होइन, उहाँको श्रीमतीको
ए, उहाँको श्रीमतीसँग चाहिँ तपाईँको बोलचाल थियो, राम्रै थियो, आउजाउ थियो?
हाम्रो चाहिँ हाम्रो उहाँको श्रीमती उहाँ पाटन उहाँको माइती जोशीकी छोरी अमाती
ए अँ
हजुरको। हामी त दुध बोकेर जान्थ्यौँ नि, हामी जाँदाखेरिमा हामीलाई थाहा भएको कुरो।
अँ। अहिले यो अवस्था देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस भइरह्यो?
होइन, मलाई त चित्त दुख्यो, चित्त दुख्यो नि त।
ठिकै छ। अँ हो, अघिल्लो दिनको घटनाले।
यस्तो गर्नु नहुन्थ्यो होइन, गल्ती गरे त मान्छेले गर्यो होला एकचोटि, त्यस्तो चाहिँ आएर यस्तो आवासमा चाहिँ यसले गर्दा कति क्षति भयो, कति क्षति भयो होइन, यस्तो हुन्छ नि हजुरको।
हो नि, हो। अँ
अब अलिकति हेर्नुहोस् त, त्यहाँबाट आगो लाग्ला मान्छेले त्यो घरमा हानेको पहिला आगो हिँड्ने त्यो घरमा, त्यो घर बलेपछि त्यहाँ त मान्छे तनाव भएको हुने नि त।
अँ है, सुरुमा त्यो घरमा स्टार्टिङ गरेको तपाईँ यहीँनिर हुनुहुन्थ्यो त्यो बेलामा?
त्यहीँ छु नि म त त्यहाँबाट।
अँ
अनि यस्तो मान्छेले अब यहाँ पुलिसले थाम्न सकेपछि के, अब हामी जस्ताले त यहाँ कहाँ आउनु सक्ने
अँ। सुरुमा चाहिँ प्रहरीले रोक्नै खोजेको थियो,
हो। धेरै
रोक्न खोजेको थियो?
धेरै रोक्नु खोज्यो अनि वरिपरि नै छ नि प्रहरी। अब उनीहरूलाई नै बाँच्ने चाहिने, उनीहरूको पनि त ज्यानै हो होइन, उनीहरूलाई नै ज्यानको आफ्नो सुरक्षित छैन भनेपछि ल भने अब यहाँ आगो जब चाहिँ मान्छेले चाहिँ फुटाएर पैसा त मान्छेको त्यो ज्यान त अब जान्छ नि त।
अँ अँ प्रहरीहरू त्यहाँबाट निस्केर हिँड्थ्यो।
अनि उनीहरूले चाहिँ ल जे गर्छन् भने उनीहरूले छोडिदियो। अब एउटा वाके ट्याकेमा यहाँ झडपमा चाहिँ ऊ त्यहाँ एउटा हराएको छ अरे उनीहरूको
के हराएको छ?
यो
ओके टोके? ए त्यो हराएको छ अरे?
भनेर हिजो 5 बजे ऊ त्यहाँ यो घरदेखि रविन्द्र प्रसाद शाहको घरभन्दा उतापट्टि त्यो पानीमा खोज्न लगाइरहेको थियो हिजो, भेटिया छैन।
ए, भेटिएन।
हिजो सब
भनेपछि यहाँनिर झडपको स्थिति नै भएको थियो प्रहरीले नछोड्दाखेरि चाहिँ।
प्रहरीले के गर्नु सक्छ बिचरा। अब आउनु त आएको थियो नि, प्रहरी पनि थिए त नि, 300-400 नै होला नि, वरिपरि घुमेका सकेन।
सकेनन् है, लास्टमा फोडेरै भित्र पसे। सुरुमा त्यो घरमा आगो लगाए।
त्यो घरमा लाएर ऊ तपाईँको त्यो घर शुद्ध त ऊ डरेर ऊ बिचरा म त्यो घर शुद्ध जान्छ भने कस्तो डर भएको थियो। हेर्नुहोस् त, यो झापाली भाइको घर
पहिला त यो घरबाट आगो लाग्यो,
ए यो घरबाट हो?
माथि, त्यो पछाडिबाट आएर चाहिँ उ गरेको छ नि त, त्यहाँ
पछाडिबाट
ए सबै जलेको छ, केही पनि छैन बाँकी रहेको।
हेरिबस्यो नि त्यहाँ पछाडि कस्तो छ।
यहाँको सामानहरू पनि सबै लगिएको भन्दैछ नि दाइ है?
लग्यो
लग्यो,
धेरै लग्यो?
नि यहाँ
कति ट्रक जति लग्यो?
धेरै लग्यो।
ट्रकमै लग्यो कि कसरी लग्यो?
ट्रकमा लगेन,
होइन,
मान्छेले पर्सनल्ली बोकेरै
मान्छेले बोकेर
मान्छेले
लग्यो है?
लग्यो,
हजुरको यहाँ क्यामेरा छ अरे, मैले सुन्दैछु, क्यामेरा त क्यामेरा देखिन्छ भन्छ नि त।
बोकेर क्यामेरा सबै तोडिदिएको छ, देखिँदैन यहाँ।
अहिले एउटा भाइले भन्थ्यो मलाई, भक्तपुरी भाइले,
भनेपछि यो दिउँसोखेरि आगलागी भएको कुन बेलादेखि चाहिँ सामानहरू ओसार्न थाल्यो? त्यही बेला कि अथवा
त्यो 12
त्यही 12 बजीदेखि
12 बजीदेखि नै
बजीदेखि
आगो लाग्न थालेपछि आगो पनि लागिरहेछ, ओसारी पनि रहेछ, गर्न सक्ने अवस्था नै।
सामानहरू ओसारियो? त्यही बेलामा ओसारियो पनि, आगो पनि लागिराखेको छ। तपाईँहरू हेर्न सिवाय केही गर्न सक्ने अवस्था थिएन।
हामी नै त्रासमा थियौँ, छिमेकी भएको कारणले हामी नै तराई तराईमा छौँ।
उहाँ एकदमै छिमेकी त हो नि होइन,
अनि यो चाहिँ हिजो मात्रै तपाईँहरूले यहाँ ताला लगाउनु भयो है?
हिजो कबाडीहरूले चोर्ने उ गर्ने रातिदेखि भएको कारणले अनि यहाँ हाम्रो बालको यो खल्पिटार युवा क्लबलाई बोलाएर चाहिँ अनि यो वेल्डिङ गर्न लाएर तारबार गरेर घेर्न लाग्यो।
रातभरि नै लग्यो अरे नि त।
त्यति भएपछि मात्रै अलिकति सुरक्षित भयो।
सुरक्षित हुन्छ भनेर महसुस भएर सुरक्षित त्यही छ अहिले,
हो, जति सामानहरू लग्यो पहिलाको लग्यो, केही पनि बाँकी छैन क्या माथि ग्यासको सिलिन्डरदेखि लिएर केही पनि छैन।
केही पनि बाँकी छैन, सबैले बोक्यो।
सिलिन्डर त एउटा एउटा भन्छु, मान्छेले त्यहाँ चाहिँ हात हातमा ती जुलुस आउने हात हातमा सामान बोकेर गएछन्।
ऊ बोकेर लगे गयो है त्यति नै बेला।
त्यो पहिला मुड पसेर यहाँ आगो सल्केपछि अनिखेरि अब यहाँ बस्नु एक ठाउँ त भाग्यो नि त, त्यो बेलादेखि नै लिएर गएको, हात हातमा लगेको छ माल।
सबै सामानहरू।
पछि आउँदा 40वटा कति ग्यासको सिलिन्डर लगे यहाँ एउटा एउटा।
ए 40वटा सिलिन्डरै बोकेर गयो।
40-40वटा सिलिन्डर लग्यो,
त्यति बेला तपाईँहरूलाई पनि त्रास भइराखेको थियो, केही भन्न सक्ने अवस्था थिएन।
होइन हामीलाई नि के बोल्ने भने हामी त त्यत्रो मान्छेले बाटै खाएकै छैन। तपाईँको उहाँ चोकदेखिको मान्छे यहाँ चाहिँ कहाँबाट आएका छन् के छन् हामीलाई त्यो थाहा छैन।
2-3 हजारको जो मास आएको थियो, आएको थियो, चारैतिर घेरेको थियो।
3000 जतिकै मासु है। भनेपछि अगाडिबाट एट्याक गर्न नसकेर पछाडिबाट एट्याक।
पछाडिबाट ढुङ्गा मुढा एट्याक भयो, पछि अनि यताबाट छिरेपछि चाहिँ अनिखेर यताबाट आगो लाउनु सुरु भयो।
ए यताबाट छिर्यो, यताबाट आगो लगाइयो।
हजुर
भनेपछि यहाँ निकै बेर नै एउटा मुठभेडको जस्तो अवस्था भयो है।
बेलुकैसम्म रातिसम्म नै भयो।
बिचरा पुलिसले पनि त ज्यान जोगाउनै पर्यो।
केही भन्नु छ दाइ, तपाईँलाई के भन्न मन लागेको छ?
केही भन्नु छैन, अब देशले शान्ति पाओस्, राम्रो प्राइम मिनिस्टर पाओस्, जेनजीहरू भाइहरूले जुन गरेका छन् राम्रै गरून् होइन,
अहिलेको यो सत्ता परिवर्तन, अब नयाँ सत्ता आउन लागेको छ।
गरौँ
राम्रो मान्छे चुनेर पठाउन्, त्यही हो, अब के भन्नु।
अब आउने पुस्तालाई त राम्रै होस् भने त्यो गर्नु पऱ्यो नि त। उनीहरूले पनि अब यस्तै गऱ्यो भने त यो पुस्ता पनि जाला।
हुन्छ, हस् हस्, thank you दाइ, हस् thank you.
Thank you.
लगेको होइन? कोसँग खै दिनु त। आमामामामा, यसले त यहीँबाट पो लगेको? ओहो, त्यही बेलामा आगो लाग्दा लाग्दै लगेको है यो। ओहो, ए मान्छेलाई चाहिँ खोज्नु पर्यो है। यो।